यो नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेललाई चाहिँ सुरक्षाकर्मीले यसरी लिएर जाँदैछन् पुल उद्घाटन कार्यक्रममा।
यहाँ बस्छौँ साथीहरू,
तपाईँ देख्न सक्नुहुन्छ नेपाल प्रहरीका अधिकृतहरूको समेत टोलीले उहाँलाई
खानेपानीको उद्घाटन गर्नु जानु दिनु न।
यो नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेललाई चाहिँ सुरक्षाकर्मीले यसरी लिएर जाँदैछन् पुल उद्घाटन कार्यक्रममा।
उहाँलाई मात्रै लिएर गएर गर्नुहोस् न तपाईँहरूले, अरू सबै मास।
तपाईँ देख्न सक्नुहुन्छ।
हजुर सर, हजुर।
र यो कम्युनिस्टको सरकारमा लिप्त यी पुलिसहरू हामी जनताहरूको उनीहरूले हामीलाई टोकिरहेको अवस्था छ यहाँनिर।
हामी लान्छौँ, हामी लान्छौँ।
यसरी चाहिँ वृद्ध नेतालाई चाहिँ एउटा यहाँनिर पेल्दाखेरि पनि अभाव भएको छ। यहाँ सरासर कुनै पनि स्वार्थ बिना यहाँ मात्र हामी।
के को लागि?
के भयो भने निषेधाज्ञा भयो? कतिजना मर्यो, के भयो?
को मान्छे मर्यो?
के भयो भने निषेधाज्ञा हुन्छ सर? कसैलाई लगेर चल्यो भने निषेधाज्ञा हुन्छ?
निन्दनीय छ।
एउटा प्रहरी प्रशासनले आफ्नो काम कर्तव्य
र जिम्मेवारी भुलिसकेको छ। यसमा हामी घोर भर्सना गर्दछौँ।
भइसकेको नेपाली काङ्ग्रेसका वरिष्ठ नेता
यहीँ बस्छौँ साथीहरू, यहीँ।
हामी यहीँ बस्छौँ, हामी जान दिँदैनौँ। हामी यहीँ बस्छौँ।
भुइँमा बस्छौँ।
हामी धरना दिन्छौँ। ल, गोली हान्नुहोस्। तपाईँ देख्न सक्नुहुन्छ नेपाल प्रहरीका अधिकृतहरूको समेत टोलीले उहाँलाई यहाँ गएर धरना कार्यक्रम सुरु भइरहेको छ। हाम्रो 500 भन्दा टोलीलाई चाहिँ पछाडि यहाँ तलमाथि भयो भने तपाईँहरू जिम्मेवार हुनुपर्छ, यो कुरा विचार गर्नुहोस्। आज नेपाली काङ्ग्रेस प्रतिपक्षमा होला, अब सत्तामा जान धेरै छैन, विचार गर्नुहोस्।
यो अहिलेको अवस्था पछिल्लो अवस्था
अलि खुला छोडिदिनु,
बोल्न दिनु पर्यो यहाँ।
ल ल बोल।
पछिल्लो गतिविधिलाई देखेर तपाईँको के छ प्रतिक्रिया?
हो नि त, गर्ने।
बसौँ बसौँ, हामी बसौँ।
एकछिन आराम गर्नु न।
हामी तपाईँसँग प्रत्यक्ष लाइभमा जोडिरहेका छौँ। साथीहरू एकछिन है, कृपया थोरै स्पेस दिनु होला, हावाको प्रभाव हुनुपर्छ, थोरै पछाडि छोडिदिनुहोस्। ल भयो।
यस्तो त गर्नुहुन्न। त अति गरे यार, यो त अति यार। यो नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेललाई चाहिँ सुरक्षाकर्मीले यसरी लिएर जाँदैछन्। पुल उद्घाटन।